आज के अरे श्रममा नआउनु भनेर खबर पनि गर्नुभएको थियो र उहाँहरू रोकिँदै रोकिनु। अब यो श्रम रोक्नुलाई चाहिँ कि भिरै आउनुपर्छ कि नदी नै आउनुपर्छ, कोसी नै आउनुपर्छ, अनि मात्रै रोकिन्छ, नरोकिँदैन। आइहाल्छ। अब उहाँहरूलाई नआउनु भन्दा भन्दा यहाँ आइहाल्नु रोक्छ, कसैले रोकेर सक्छ, सक्दै सक्दैन।
एक किसिमको आँधी बेरी हो क्या यो।
है।
यहाँ त त्यस्तो। अब यो भेल्टर पनि ठेलेर उता लानुपर्छ भने पनि सकिन्छ। अब।
अलिकति गल्ती भयो क्या। इन्डियन साथीहरूले उँधो भनेको छ होइन, साथीहरूले उँभो खनिदिएर ऊ भत्क्यो यो।
हजुर, त्यो डिल त माथि ऊ हो नि त होइन बस्ने।
त्यो हामीले चाहिँ हिजै के अरे त्यो के अरे राख्नलाई होइन, हामीले टोइलेटको प्यान राख्नलाई तयार गरेको, यहाँ खनिदिएपछि त्यो भत्केर झऱ्यो। अब यहाँ के चाहिँ भयो भने अब हाम्रो सल्लाह अनुसार हो भने चाहिँ होइन।
अहिले चाहिँ म सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमै छु र अहिले यहाँ देखाउँ श्रमदाताहरूको भिडसँगै यहाँ नाम इन्ट्री गर्नेको भिड सँगै आफ्नो आमा बाबालाई बोकेर ल्याउनु हुनेहरूको भिड। फर्किनु भयो, फर्किँदै हुनुहुन्छ उहाँहरू भने। अब भने चाहिँ म तपाईँहरूलाई यहाँ श्रमदाताहरूकै लागि शौचालय तयार गर्दै हुनुहुन्छ त्यो साइडमा जानेछु। अगाडिको भिडियोमा पनि मैले भनिसकेको छु, यहाँ चाहिँ टिम टिम भएर काम गरिराख्नु भएको छ, आफ्नो डिपार्ट आफ्नो टिम। र अहिले योभन्दा अघिल्लो भिडियोमा पनि मैले जोडेको थिएँ, यहाँ श्रमदाताहरूको लागि चाहिँ शौचालय श्रमदाताहरू आफैले तयार गर्दै हुनुहुन्छ। यसको लागि चाहिँ यो आजको काम के छ यहाँ जोडौँ। र यो टिममा चाहिँ राजेश दाईको अगुवाईमा काम भइरहेको छ, रिङ राख्ने काम भइरहेको रहेछ। ल, आजको श्रमदान यति बृहत छ सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा र यहाँ राजेश दाईको अगुवाई सँगै श्रमदाताहरूको साथ सहयोग रिङ राख्दै हुनुहुन्छ। श्रमदाता आफैले यसरी तयार गर्दै हुनुहुन्छ। यहाँ पनि बेलुका चाहिँ यहाँ युवा टिमहरू चाहिँ यहाँ पनि जोडिनु भएको रहेछ। जताबाट धेरैभन्दा धेरै श्रमदाताहरू आउनु भएको छ। ल, अहिले हामी देख्न सक्छौँ रिङ राख्दै पुर्ने काम पनि भइरहेको छ। यहाँ रिङ झार्दै हुनुहुन्छ, सहज छैन श्रमदाताहरू आफैले। एउटा टिमको युवाहरू यहाँ हुनुहुन्छ।
र देव दाजु पनि हुनुहुन्छ यहाँ। वेट, अहिले यहाँ रिङ राख्ने काम भइरहेको छ। अहिले हामीले देखिरहँदा चारवटा रिङ। यहाँ देव दाजु हुनुहुन्छ। देव दाजु पनि एकदमै जोस जाँगरका साथ। अहिले म त्यहाँ पनि जानेछु। अब भने चाहिँ यहाँ माटोले पुर्दै रिङ राख्दै जानुपर्ने हुन्छ। पुर्ने काम गरिराख्नु भएको छ। यो रिङ राखिसकेपछि मात्र यसलाई पुर्ने काम गर्ने भनिराख्नु भएको छ भने केही टिमले चाहिँ पुर्दै पनि हुनुहुन्छ। यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा श्रमदाताहरूको लागि शौचालय छैन। अहिले यहाँ स्थल सिमेकोमा गइराख्नु भएको छ भने यो बन्यो भने चाहिँ श्रमदाताहरूलाई सहज हुनेछ। यसकै लागि यो छोटो प्रोजेक्ट नभएको कारणले गर्दा लामो प्रोजेक्ट छ, त्यही भएर पनि लामो समयको लागि आवश्यक पर्छ। र यहाँ रिङ हामी देख्न सक्छौँ, चार पाँच पाँचवटा रिङ राख्दै हुनुहुन्छ मैले देखिरहँदा। अहिले म फेरि यहाँ जानकारी लिएर तपाईँहरू समक्ष अपडेट गर्नेछु। यहाँ राजेश दाई सँगै दिप दाजु पनि हुनुहुन्छ। र एउटा टिमले पुर्दै हुनुहुन्छ भने अर्को टिमले यहाँ रिङ राख्दै हुनुहुन्छ। ओहो,
त्यतिकै टक्रकै त बसेको लेभल मिलेन कि के भयो?
ल अहिले अब हेर्दा हेर्दै यहाँ रिङ राख्ने काम सक्दै हुनुहुन्छ। एउटा रिङ छ एउटा।
यो पनि सबै लाग्यो सबैले।
र उदयपुरबाट यहाँ दिवस मनाउनु भाइ पनि आउनु भएको छ। उहाँलाई धेरैजनाले चिन्नुहुन्छ।
सबै लाग्नु ल यहाँ टुप्पी टेकाउने काम अलिअलि त्यो पानी
ल अहिले चाहिँ कम्प्लिट भइसकेको छ अहिले। अब यहाँ पुर्ने काम हुनेछ। श्रमदाताकै लागि यसरी शौचालयको लागि चाहिँ आज रिङ राख्ने काम पुरा भइसकेको छ।
अनि त्यहाँ हाम्रो दिवसलाई झर्नु लाउनुपर्छ यसरी, एउटाबाट झर्ने फेरि अर्कोबाट निक्लिने, यसो गर्दै। स्ट्यान्ड, हाम्रो स्ट्यान्ड मास्टर हो नि त, नेपालकै अहिलेसम्म खतरा देखाउने स्ट्यान्ड मास्टर हो नि त।
ल अब भने चाहिँ पूर्ण सुरु गरिसक्नु भएको छ उहाँहरूले।
स्टन्ट दिवस दिवस भाइ त्यो त कपाल पछाडि बाँधेको छ नि।
दिवस राई
अरे अहिलेसम्म छैन त्यस्तो खतरा। हो, रुख
र अहिले चाहिँ यहाँ जानकारी दिँदा चाहिँ 6-6वटा रिङ लाउनु भएको छ, टोटल 12वटा रिङ लगाइसक्नु भएको छ। र यहाँ पूर्ण काम गरिरहेको छ। र चाहिँ यहाँ धरानसँगै बेलुकाको टिम देखिराख्नु भएको छ। टिभी दाजु यहाँ पर हुनुहुन्छ। यहाँ चाहिँ यो उमेरको भन्दा पनि सबै उमेरको नै श्रमदाता देखिराख्नु भएको छ। राजेश दाजु अहिले यहाँ बाहिर गएर
टाढा बनाएको राम्रो हुन्छ, दुईटा दुईटा लेडिज हुन्छ नि त।
खनेर रिङ राखेर पनि ल, अहिले यहाँ श्रमदाता आफूले श्रमदाताकै लागि शौचालय तयार गर्दै हुनुहुन्छ।
हजुर, के अरे सबै यो पहिला नम्बर चाहिँ यो इम्पोर्टेन्ट हुनाले पहिला श्रमदातादेखि ल्याएर यहाँ सबै अब जति पनि बाहिरको श्रमदाता बस्दै आउने बस्ने ठाउँ पनि बन्छ।
हजुर,
त्यहाँदेखि पहिला त यो बनायो भने चाहिँ भनेर चाहिँ सुरु गरेको। जे होस् 1 2 3 4 5 6वटा हुन्छ माथि ढोका चाहिँ होइन।
छवटा मा लेडिज जेन्ट्स होइन गरेर गरिनेछ।
हजुर
आज यो खनेर रिङ राख्ने काम पनि पुरा भयो।
हजुर, आज तल सोमबार के अरे खन्नु त अस्ति जेसिबीले खनेको होइन, तर ठुलो खाल्टो खनेछ कि राम्रो पाएन।
हजुर, मिलाउने काम त तपाईँहरूले।
न यत्रो कसरी पुर्ने, अब गाह्रो पर्छ, त्यस कारण गाह्रो हो नि।
पुर्नु चाहिँ अलिक गाह्रो भयो अब।
हेर्नु न, अलिक ठ्याक्कै मात्रै खनेको भएदेखि छिट्टो पुरिन्थ्यो, ठुलो खाल्टो खनेछ। अनि हामी अघि त्यही त म त पहिला बिदा गर्दा चारवटा राख्ने रहेछ भने त दुईवटा मात्रै रहेछ नि। ए पहिला त्यही त होइन, त्यहाँ पहिला हामीले राम्रो लिएर पनि पाएन, अनि तर कुना खोदाल्दै खोदाल्दै दिँदैन, त्यहाँदेखि होइन सोधेर त दुईवटा मात्रै हेर्नु त, त्यहाँदेखि दुईवटा बनाएर
यो हेर्दा चाहिँ चारवटाको जस्तो देखिन्छ। र गाह्रो चाहिँ अलिक, पुर्न चाहिँ अलिक गाह्रो भयो होइन त?
गाह्रो पऱ्यो नि। हजुर, अब त छिट्टै पुरिन्छ नि सानो भए त। अब यत्रो खाल्टो हेर्नु त, दुईवटाको लागि यत्रो खाल्टो बनाइदियो।
जेसिबीले काम बढाइदियो।
ड्याङ दुई ड्याङ दियो अनि कहाँ
हस्।
सजिलो हुन्छ यति बनेपछि चाहिँ हामीलाई ल्याएर आउने जाने भिजिटरहरूलाई पनि सहज हुन्छ।
सहज हुन्छ। ल, र यहाँ श्रमदाताहरूसँग कुराकानी र यो जेसिबीले खनेको कारण चाहिँ यो आकारहरू ठुलो छ, त्यही भएर पुर्न चाहिँ अलिक गाह्रो गाह्रो भइरहेको भन्ने कुरा राख्नु भएको छ। र अहिलेको अवस्था हामी देख्यौँ, दुईवटा रिङ मात्र राखेको छ। यो चाहिँ चारवटा रिङ राख्ने जति खनेको छ एरिया। यो माथि चाहिँ दुई लेडिज दुईवटा र जेन्ट्स दुईवटा, अनि बिचमा चाहिँ खाली एरिया राख्ने भनेर तयार गरिराख्नु भएको छ। अवश्य पनि हामी दैनिक जस्तो नै आइरहेका छौँ र जानकारी पनि गराइरहेका छौँ। र नमस्कार दाजु। अहिले चाहिँ राजेश दाजु यहाँ विशेष अगुवाई गरिराख्नु भएको छ, सक्नु भएको हो
सक्नु यो हाम्रो चाहिँ यति नै हो,
यो रिङ राख्ने काम सकियो।
सक्यो। अहिले पुरेर यो हाम्रो अलिकति गल्ती भयो क्या, इन्डियन साथीहरूले उँधो भनेको छ होइन, साथीहरूले चाहिँ उँभो खनिदिएर ऊ भत्क्यो।
हजुर,
यो
त्यो डिल त माथि ऊ हो नि त होइन बस्ने।
त्यो हामीले चाहिँ हिजै के अरे त्यो के अरे राख्नलाई होइन, हामीले टोइलेटको पेन राख्नलाई तयार गरेको, यहाँ खन्दैपछि त्यो भत्केर झऱ्यो।
अब यहाँ के चाहिँ भयो भने अब हाम्रो सल्लाह अनुसार हो भने चाहिँ होइन उँधो हुन्थ्यो, यो भत्किँदैन थियो, काम आज तमाम हुन्थ्यो होइन। यसले गर्दा काम बढ्यो। पुगेर फेरि त्यहाँदेखि वाल लाएर हामीले निकाल्नुपर्छ होइन, नभए भत्किन्छ। अब यहाँ पनि मान्छेले चाहिँ अब निकै टाइम लाग्छ।
अब के छ, अब कसरी गर्दै हुनुहुन्छ?
अब
यो दुईवटा रिङको लागि निकै ठुलो पनि खनिदियो होइन,
यो खनाइ पनि यो त दुईवटा रिङ राख्नु रहेछ, यत्रो लामो खनिदिनु भयो होइन। यो खनाइ पनि यो के हो अलिकति म चाहिँ के भन्छु भने यहाँनिर अलिकति त्यो ब्रिफिङ नपुगेको क्या, यो भनाइ नपुगेको, कति राख्ने के राख्ने कति गहिरो खन्ने त्यो थाहा नभएको। अब इन्जिनियरले चाहिँ त्यहाँदेखि उँधो भनेको थियो, मलाई नि भन्नुभएको थियो, अनि अरूलाई पनि टिमलाई पनि भनेको थियो होइन। अब दुर्गालाई अब अर्कोले धनबाद ल्याएर चाहिँ नि अरे भन्छ, खन्नु लाए यतै भन्छ। त्यसले गर्दा त्यो घाटा भयो, काम बढ्यो, धेरै काम बढ्यो।
अहिले काम बढ्यो। र अहिले हामीले देखिरहँदा यो पनि यो रिङ
अब यसलाई रिङ चाहिँ अब तल भएदेखि अब यति पुर्नु पर्दैन थियो होइन। अब रिङ पुर्दै अब फेरि त्यहाँ पनि हामीले तल यतादेखि लाउनु पर्ने हुन्छ, नभए त्यो बगिहाल्छ।
र अब फेरि वाल लाउने काम पनि बढ्यो, श्रमदाताको काम बढ्यो।
होइन सबै बढ्यो।
र अहिले यहाँ राजेश दाईले अगुवाई गरिराख्नु भएको छ र यसरी जिम्मेवारी पाएर होइन अरूसँग काम गरिरहँदा कस्तो भइरहेछ दाइ?
होइन यो यस्तो जिम्मेवारी भन्ने कुरो त अब सबैकै नै हुन्छ अलिकति होइन। अब यहाँनिर यसो गरौँ भनेर अलिकति अगुवा राखिदिएको हुनाले सबै साथीहरू आत्तिनु भएको थियो, तर अब मेला आइगयो।
हजुर,
अब यो राखेपछि होइन पुरिन्छ, पुरेपछि त्यहाँबाट अलिकति वाल लगाएर होइन अनि फेरि दह्रो बनाउँछु होला।
इमर्जेन्सी काम हो नि त।
हस्, धन्यवाद दाजु।
हस्, लु तिमीलाई पनि धेरै धेरै धन्यवाद।
र अहिले यहाँ मैले भर्खरै राजेश दाजुसँग कुराकानी गरेँ र आज को श्रमदान विभिन्न ठाउँमा छ र धरानमा चाहिँ विशेष गरी सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा छ र अहिले ढुङ्गा कलेक्सनको काम एक साइडमा छ भने यो शौचालयसँगै यो सेफ्टी ट्याङ्की तयार गर्ने काममा एउटा टिम हुनुहुन्छ। र हेर्दा हेर्दै यति छिटो काम भइरहेको छ, तर जेसिबीले काम बढाइदिएको कारणले गर्दा चाहिँ यो माथिल्लोपट्टि सकेको काम फेरि दोहोऱ्याउनु पर्यो भनिराख्नु भएको छ। अनि यो कामसँगै म यो पल्लोपट्टिको लाइन पनि देखाउँछु तपाईँहरूलाई। अहिले यो लाइन देखिराख्नु भएको छ, यहाँ चाहिँ ढुङ्गा कलेक्सन गरिराख्नु भएको छ। तलबाट मिसगिटी जस्तो ढुङ्गाहरू कलेक्सन गरिराख्नु भएको छ। यो श्रमदाताहरूको यो भिड, यो लाइन।
जो माननीयज्यू माननीय हर्क साम्पाङजीले सुरु गर्नुभएको यो अभियान आज उहाँ धरानमा हुनुहुन्न, उहाँ आफ्नो कामले बाहिर हुनुहुन्छ, तर पनि श्रमदाताहरूको यो भिड, यो भेला देख्न सक्नुहुन्छ। श्रमदाताहरूको यो लाइन।
यतातिर है हामी त सबै यहाँ त अब ऊ बेलुकाको ढुङ्गा यहाँ धरानमा लिएको, ऊ बेलुकादेखि ल्याउँदैछ ढुङ्गा।
के हुँदैछ यहाँ? त्यही भएर हो यति धेरै जोस जाँगर।
ए
के छ आज, कस्तो लागिरहेछ यो भिड देख्दाखेरि
आज त के रमाइलो, योभन्दा रमाइलो त हुँदै हुँदैन, रमाइलोको सीमै सक्यो अब।
है? र अहिले हामीले सुनिरहँदा एकदमै खुसी साथ यहाँ निवर्तमान वडा अध्यक्ष धनबहादुर राई श्रमदानमा जोडिराख्नु भएको छ। आज धेरैभन्दा धेरै बेलुकाबाट हुनुहुन्छ, के भन्नुहुन्छ अध्यक्षज्यू,
250 जना, 250 जना तपाईँको। अलिकति उहाँहरूलाई त अत्यन्त धन्यवाद, धेरै धेरै धन्यवाद।
के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूले त्यो उहाँहरूसँग आउने मान्छेले चाहिँ के भन्नुभयो भने मलाई यहाँ चाहिँ जाउँ भन्नुभन्दा पनि उहाँहरू स्वचालित रूपमा उहाँहरू आउनुभएको अझै छुट्यो अरे, कति अझै मान्छेहरू आउन इच्छा हुने मान्छेहरू थुप्रै मान्छेहरू छुट्यो अरे।
है,
उहाँहरू सम्पूर्णलाई यो माटोमय हुनको लागि र सुम्निमा पारूहाङको एउटा प्रतिमा निर्माणको लागि उहाँहरू यहाँदेखि होइन 2.5 1.5-2 घन्टाको बाटोमा टेम्पो गाडी होइन बाइकमा आउनुहुने सम्पूर्ण बेलुकावासीहरू विभिन्न तह तहमा रहेर बस्नु के अरे काम गरिरहनु भएको अगुवा श्रमदातालाई अत्यन्त धेरै धन्यवाद भन्नुपर्छ। त्यहाँ विशेष गरी कोशी पुल पारिपट्टि माथिल्लोपट्टि होटल हुने हाम्रो राज सर नै बढी नेतृत्व गरेर आउनु भएको छ, उहाँलाई धन्यवाद छ। उहाँको होटलसम्म हामी गएको छौँ पहिला, उहाँको नेतृत्वमा उहाँको पहलमा विशेष गरी 200-250 मान्छे आएको रहेछ, त्यसको लागि उहाँलाई धन्यवाद भन्नुपर्छ।
उहाँहरूले त यहाँ पर्म लाउन आउनुभयो, के छ तपाईँ जानुहुन्छ जानुहुन्न?
अब जानुपर्छ, म जानुपर्छ।
जानु भएको छैन अहिलेसम्म
त्यहाँ एउटा भाइले पुल बनाउने भन्दैछ, बनाउने भनेर के अरे श्रम गरिरहेको छ, त्यो पुल बनाउन श्रम गर्न जानुपर्छ।
है?
त्यति टाढो पनि होइन नि त, किनभने बाटो सजिलो छ।
हो।
अनि त्यहाँ एउटा भाइ मलेसियाबाट आएको अरे पुलै बनाउन लागि भनेर पनि अघि उद्घोष हुँदै थियो, त्यसमा हाम्रो सकेको श्रम हुन्छ, त्यहाँ हामी जान्छौँ। त्यहाँ हामी धरान र बेलुकालाई एकदमै श्रमबाट जोडेर एउटा त्यहाँको श्रम पनि धरानकै श्रम हो, धरानको श्रम पनि त्यहाँको श्रम हो भन्ने हिसाबले जानुपर्छ भन्ने लाग्छ मलाई।
र अवश्य पनि यो श्रमदानको सङ्ख्या चाहिँ हरेक साता बढ्दो क्रममा छ।
बढ्दो बढ्दो बढ्दो। यहाँ कसले त भने पनि अरे आज के अरे श्रममा नआउनु भनेर खबर पनि गर्नुभएको थियो र उहाँहरू रोकिँदै रोकिँदैन। अब यो श्रम रोक्नुलाई चाहिँ कि भिरै आउनुपर्छ कि नदी नै आउनुपर्छ, कोशी नै आउनुपर्छ, अनि मात्रै रोकिन्छ, नरोकिँदैन, आइहाल्नु।
ओहो
अब उहाँहरूलाई नआउनु भन्दा भन्दा यहाँ आइहाल्नु हेर्नु त, रोक्छ कसैले? रोकेर सक्छ? सक्दै सक्दैन।
है,
यहाँ त त्यस्तो हो। अब यो भेलटार पनि ठेलेर उता लानुपर्छ भने पनि सकिन्छ। अब त्यस्तो खालको श्रम भइसक्यो यहाँ। नि
र अहिले यहाँ श्रमदाताहरूलाई रोक्नै सकिँदैन।
यहाँ थामेरै सकिँदैन, कसैले थाम्न सक्दैन यहाँ, त्यस्तो हो।
र यत्तिको जोस यत्तिको जाँगर है, सँगै यो धरानको लागि टाढा टाढाबाट आउनु भएको छ।
यस्तो मानवज्यूले यस्तो श्रम यस्तो जादु चलाइदिनु भयो नि, हरेक मान्छेलाई पसिना बगाउन मन छ, हरेक मान्छेलाई श्रम गर्नु मन छ होइन। अनि अब हरेकलाई केही न केही राष्ट्रलाई दिउँ भन्ने छ। अनि यो एक खालको यो जुन खालको मोटिभेट गर्नु हो, देशप्रतिको माया, जनताप्रतिको माया र स्थानीय तहप्रतिको जुन खालको मोह छ, त्यो मोह यस्तो गरेर फुकिदिनु, त्यो मोह नै अब मोह नै फुकिँदैन भयो, पृथ्वी रहन्जेल नफुक्ने भयो।
देशप्रतिको माया है, सुरुमा बाटो देखाउन गाह्रो,
गाह्रो।
अब त यहाँ त कति छन्, कति आउँछन्, कति आउँदैन। यहाँ कतिले अझै कति आउन मन लागेर भ्याएको छैन, कति स्वास्थ्यले साथ दिएको छैन होइन। अब यी हाम्रा यहीँ धरानबाट पनि कति धेरै आउनु भएको छ। तपाईँको यी के गरेको यो पावर नभएको नदेखाएर पावर आयो है।
समय राख्छु के।
अनि त्यस्तो छ। त्यसो हुनाले गर्दा अत्यन्तै धेरै यो एउटा जादु पनि हो, एउटा राष्ट्रप्रतिको ओतप्रोत बनाएर उहाँले जुन खालको मोटिभेट गर्नुभयो त्यो मोटिभेट नै सबभन्दा ठुलो कुरा हो भन्ने लाग्छ होइन। सबैले यो तरिकाले काम गर्दाखेरि देश कसरी नबन्ला, स्थानीय कसरी नबन्ला भन्ने मेरो प्रश्न। र हामी सबैजनाले यसरी लाग्यौँ भने पोसिबल इम्पोसिबल भन्ने छैन। हाम्रो निम्स दाइले भने जस्तै क्या, पाकिस्तानको चाहिँ त्यो हिमालमा हिउँमा पुरिएका हाम्रो दाइले चाहिँ इम्पोसिबल भन्ने चाहिँ छैन भनेर उहाँले भन्नुभएको थियो।
हो।
त्यस्तै यो श्रममा पनि असम्भव भन्ने कुरा चाहिँ केही पनि छैन।
आजको श्रमदान यो भिड देखिरहँदा माननीयज्यू यहीँ कतै हुनुहुन्छ जस्तो लाग्छ
यहीँ नै हुनुहुन्छ अरे उहाँ, यहीँ हुनुहुन्छ। उहाँको भिजन यहीँ छ, उहाँको योजना यहीँ छ। उहाँ अहिले उहाँ पर छ कि जस्तो लाग्छ क्या, नाच्दैछन् मान्छेहरू गाना नाचमा सबैमा हरेक व्यक्तिमै हर्क साम्पाङको अब भनेको साँच्चै हरेक श्रमदाता साम्पाङ फरक पर्ला, शैली पर्ला, अरू सबै श्रमदाता।
है। हरेक श्रमदाता
हामी चाहिँ हर्क साम्पाङको चाहिँ एउटा प्रतिमा हो।
उहाँ जहाँ कहीँ हुनु श्रमदाता हुनुहुन्छ, उहाँ त्यहीँ हुनुहुन्छ।
त्यहीँ 753वटा ठाउँमा अहिले चलिरहेको छ श्रमदान, त्यहाँ हरेकमा। अब उहाँ नहुँदा पनि फोटो राखेर त श्रम गर्ने हामी छौँ भनेदेखि त के उहाँ स्वयं आइसकेपछि त सिद्धिको हो नि, होइन र?
हो।
फोटो राखेर त उहाँले चाहिँ ल जय श्रमदान जय माटो गर्दै श्रम चलाइरहेको हुन्छ भने यहाँ त साक्षात् उहाँ आफै हुनुहुन्छ होइन। त्यो हुनाले गर्दाखेरि एकदमै राम्रो छ, उहाँले मोटिभेट गर्नुभएको छ। जुन मोटिभेटले गर्दाखेरि सारा नेपाली होइन, सारा धराने सारा चाहिँ नेपालीहरू चाहिँ श्रम गर्नुपर्छ भनेर लागेका छन्। त्यो हुनाले उहाँलाई धन्यवाद भन्नुपर्छ हामीले।
अन्त्यमा जाँदा जाँदै सम्पूर्णलाई
अन्त्यमा जाँदा जाँदा बेलुकाका हाम्रा सम्पूर्ण 9वटा वार्डका स्थानीय तहबाट आउनुहुने सम्पूर्ण अग्रज अगुवा श्रमदाता सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र उहाँहरूको यो चाहिँ जोस कहिल्यै पनि नमरोस्, यो धरती रहन्जेल यो श्रमको चाहिँ जोस कहिले नमरोस्
भन्न चाहनुहुन्छ।
भन्न चाहेँ मैले धरान 4को धनबहादुर राईको तर्फबाट।
हस्, धन्यवाद। अब जा।
मैले सिक्दा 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 बल्ल फेरि भनिदिनु न एकपल्ट।
र अहिले भर्खरै यहाँ हामीले निवर्तमान वडा अध्यक्ष धनबहादुर राईसँगको कुराकानी, यति जोस जाँगरको साथ है उहाँहरू जोडिनु भएको छ। र श्रमदानको यो मेला पनि हो र उहाँसँग को यो कुराकानी राखेँ।
त्यसले भन्छ पर्सनल स्किल के।